लाई छोएर बसिदिनु होला, ग्राउन्डभन्दा बाहिर बसिदिनु होला स्वयंसेवक साथीहरू। गोरु धनी र स्वयंसेवक साथीहरू डोरीभन्दा बाहिर बसिदिनु होला, सबैलाई खाली गरिदिनु होला। ग्राउन्ड खाली गरिदिनु हुन अनुरोध गर्दछु स्वयंसेवक साथीहरू। दिलीपमान श्रेष्ठ तारुका 2 को लाले गोरु र अमर तामाङ तारुका 8 को बिच्छे गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। उपस्थित दर्शक महानुभावहरू, हामीसँग अब 18 हल गोरुहरू प्रतिस्पर्धा गराउनेछौँ। यस मेलालाई भव्य र सभ्य बनाउनको निम्ति यस मेलाको नियम पालना गरी धैर्यताको साथ बसिदिनु हुन पनि अनुरोध गर्दछु। मञ्चमा भएका साथीहरू मञ्चभन्दा तल गइदिनु हुन अनुरोध गर्दछु। आजको यस 12औं एकीकृत गोरु जुधाई प्रतियोगिताको सभापति जो आसन ग्रहण गरिदिनु हुन यस गर्नेछौँ। स्वयंसेवक साथीहरू, तपाईँहरू ग्राउन्डभन्दा बाहिर डोरीलाई छाएर बसिदिनु हुन अनुरोध गर्दछु। म यस माइक्रोफोनमा नवीन अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
2073 साल माघ सङ्क्रान्ति मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म यहाँहरूलाई एउटा जानकारी गराउन गइरहेको छु। सामुदायिक कल्याण केन्द्र नुवाकोट माननीय सांसद बहादुर सिंह लामाको विशेष सहयोगमा संसारभर प्रचार प्रसार गर्ने उद्देश्यले वृत्तचित्र फिल्म सुटिङ भइरहेको छ र अहिले तपाईँहरूले देखिरहनु भएको छ यो ग्राउन्डको बिचबाट माथि गइरहेको हेलिकप्टर जस्तो देख्नलाई सानो छ, हेलिकप्टर जस्तो छ। यो रिमोट कन्ट्रोलबाट ड्रोन क्यामेरा अगाडि गइरहेछ, माथि गइरहेछ। यसले सम्पूर्ण यो नेपालको पहिलो प्रविधि हो र यो आज तारुकामा पहिलोचोटि यसलाई प्रदर्शनीमा ल्याइएको छ र यसले सम्पूर्ण आज यो मेलाको जानकारी यसले प्राप्त गर्नेछ र यो जानकारी यहाँहरूलाई गराउँदै म अन्य कुरा पनि के भन्न चाहन्छु भने कसैले पनि यसलाई अन्यथा रूपमा नलिकन यसलाई सहज रूपमा स्वीकार्नुहुनेछ भन्ने आशाका साथ यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी समर बहादुर आले मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी माघे सङ्क्रान्ति मेला संरक्षण संस्थाका प्रमुख सल्लाहकार जमबहादुर प्रधानज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी संस्थापक अध्यक्ष जनकराज ढुङ्गानाज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीलाई एउटा सूचना प्राप्त भएको छ। जनक तामाङ तारुका 8 को तारे गोरु र उमेश खतिवडा धादिङ अल्लेरी 5 को माले गोरु बीच हामीले प्रतिस्पर्धा गराइरहेका छौँ। स्वयंसेवक साथीहरू, बीचमा रहेका साथीहरूलाई यस डोरीको घेराभन्दा बाहिर सुरक्षित स्थानमा राखिदिन अनुरोध गर्दछु। बाहिर डोरीभन्दा बाहिर बस्ने हाम्रा दर्शक महानुभावहरूलाई हेर्न असजिलो हुने भएको हुँदा स्वयंसेवक साथीहरू डोरीको घेराभन्दा बाहिर सुरक्षित स्थानमा राखिदिनु हुन अनुरोध गर्दछु। हामीलाई एउटा सूचना प्राप्त भएको छ। सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। नुवाकोट जिल्ला तारुका 7 जोड चौतारामा अवस्थित रश्मि फोटो स्टुडियोले विगत 7 वर्ष अघिदेखि मोबाइल रिपेयरिङदेखि लिएर एनसेलको सिम कार्ड सुलभ मूल्यमा बिक्री वितरण गर्दै आएकोमा हाम्रो यस तारुकावासीको महान पर्व माघे सङ्क्रान्तिको अवसर पारेर ल्याएको छ। एनसेल सिम सित्तैमा पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, यस फोटो स्टुडियोले आजसम्मको मितिमा तारुकावासी लगायत अन्य गाविसका मानिसहरूलाई 2000 सिम निशुल्क वितरण गरिसकेको छ। सिम कार्डको लागि आवश्यक कागजातहरू नागरिकताको फोटोकपी 2 प्रति, पासपोर्ट साइजको फोटोकपी 2 प्रति। Rashmi photo studio proprietor Rajkumar Shrestha. हामीले जनक तामाङ तारुका 8 को तारे गोरु र उमेश खतिवडा धादिङ कल्लेरी 5 को माले गोरुहरू बीच प्रतिस्पर्धा गराइरहेका छौँ। उपस्थित महानुभावहरूले धैर्य धारणका साथ यस गोरु जुधाई प्रतियोगितालाई धैर्य धारणका साथ हेरिदिनु हुन्छ भन्ने आशा गरेका छौँ। स्वयंसेवक साथीहरू, यस ग्राउन्डका बीचबीचमा रहेका साथीहरूलाई घेराभन्दा बाहिर राखिदिनु हुन अनुरोध गर्दछु। हामीले यस गोरु जुधाई मेलामा बीचबीचमा बसिदिनु भयो भने हामीले सर्वसुलभबाट यस मेलालाई देखाउन असजिलो हुनेछ। डोरीभन्दा बाहिर बसेका साथीहरूलाई हेर्न असजिलो हुनेछ, डकुमेन्ट्री तयार पार्न असजिलो हुनेछ। त्यसैले स्वयंसेवक साथीहरूलाई मेला व्यवस्थापनको लागि र हामीले जनक तामाङ र तामाङ तारुका 8 को तारे गोरु र उमेश खतिवडा धादिङ कल्लेरी 5 को माले गोरुहरू बीच प्रतिस्पर्धा गराइसकेका छौँ। र त्यसै गरी तेस्रो हल गोरु लिएर आइदिनु हुन सुरेश भण्डारी तारुका 7 को गजे गोरु र जुन गोरुले विजेता हात पारे पनि र विजेता हुन असफल भए तापनि विजेता हुन असफल गोरु धनीले पनि चित्त नदुखाउनु हुन र विजेता साथीले पनि हर्षोल्लास पुनः गरिदिनु हुन अनुरोध गर्दछु। हामीले तेस्रो हल गोरु प्रतिस्पर्धा गराइरहेका छौँ र सुरेश भण्डारी तारुका 7 को गजे गोरु र दिवस नेउपाने तारुका 7 को लाले गोरुहरू बीच प्रतिस्पर्धा भइसकेको छ। सुरक्षाकर्मी साथीहरू, हामीले यस ग्राउन्डका बुधसिंह 8 को गोरुहरू बीच प्रतिस्पर्धा भएको थियो। 30 सेकेन्डको प्रतिस्पर्धापछि कुसुम श्रेष्ठ तारुका 7 को गोरुले विजेता हात पारेको छ। त्यसै गरी हामीले अहिले विमल थापा मगर धादिङ खाल्टे 6 र रामप्रसाद अधिकारी बुधसिंह 8 को खुन्के गोरुहरू बीच प्रतिस्पर्धा गराइरहेका छौँ। उपस्थित दर्शक महानुभावहरू, हामीले गोरु जुत्ने क्रममा धेरै होहल्ला गरिदियौँ भने गोरु आत्तिएर भाग्न सक्छ। त्यसैले होहल्ला नगरिकन यस मेलालाई शान्तिपूर्ण ढङ्गबाट हेरिदिनु हुन पनि अनुरोध गर्दछु। दर्शक महानुभावहरू, हाम्रो गोरु जुत्ने क्रममा भाग्ने क्रममा घाइते हुन सक्छ। त्यसैले यस गोरुहरू बिचभन्दा नजिकको खाली ठाउँ खाली गरिदिनु हुन पनि अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू र स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, गोरुहरू जुधिरहेको बेला हारजित हुँदा भागले जित्ने कि मैले जित्ने भन्ने एउटा उत्साहका साथ गोरुहरू प्रतिस्पर्धा गरिरहेका छन्। यस स्टेजभन्दा अगाडि उभिरहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई स्वयंसेवक साथीहरू, यस स्टेजभन्दा अगाडि उभिनुभएको साथीहरूलाई हटाइदिनु हुन अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरू र स्वयंसेवक साथीहरू, हाम्रा गोरु प्रतिस्पर्धामा छन् र गोरु भाग्ने तर्खरमा छ। त्यसैले गोरु भाग्ने क्रममा हाम्रा दर्शक महानुभावहरू घाइते हुन सक्छ। त्यसैले गोरु भाग्ने ठाउँतिर ठाउँ खाली गरिदिनु हुन पनि अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, हामीले मेला व्यवस्थापन भन्दा पनि क्यामेराको भिडियोतिर चाहिँ अलि लागि परिरहेको हो कि भन्ने महसुस भइरहेको छ। त्यसैले स्वयंसेवक साथीहरू र स्वयंसेवक साथीहरूले यस स्टेज अगाडिका साथीहरूलाई र घेराभन्दा बाहिरका साथीहरूलाई, भित्रका साथीहरूलाई डोरीभन्दा बाहिर एउटा निश्चित ठाउँमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद रामशरण भाइ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो पाँचौं हल गोरु जुधिरहेको छ, जस अन्तर्गत विमल थापा मगर धादिङ खाल्टे 6 को गोरु र राजकुमार श्रेष्ठ बुधसिंह 7 को गोरु बीच हाम्रो रातो दुईटै गोरु अलि रातो रङको छ र धादिङको गोरु अलि सामु चिनारी गर्नको लागि हामी यो गोरु पाल्ने किसानहरूले यो प्रतिस्पर्धामा ल्याइरहेका छौँ। हामीसँग 18 हल गोरु छ, जो पाँचौं हल जुधिरहेको छ। विमल थापा मगर धादिङ खाल्टे 6, राजकुमार श्रेष्ठ लाले बुधसिंह शाह। अब हामी छैटौं हल गोरु यो पश्चात जुधाउनेछौँ, अर्जुन भण्डारी तारुका साथ। नारायण श्रेष्ठ वडा नम्बर 6 हाम्रा भेटनरी डाक्टर जो तपाईँ गोरुको साधारण उपचारको लागि गोरुहरूको सिङबाट रगत आइरहेको छ र विभिन्न ठाउँमा घाइते अवस्थामा गोरुहरू रहने हुँदा तपाईँ औषधि सहित यो मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। नारायण श्रेष्ठ वडा नम्बर 6 हाम्रा भेटनरी डाक्टरज्यू। आदरणीय दर्शक महानुभावहरू, गोरु धेरै धेरै चर्कोसित जुधिरहेको छ। गोरु मैदानको पूर्वपट्टि आइसकेको छ। त्यसैले वरिपरि क्यामेरा खिचिरहनुभएका आदरणीय पत्रकार बन्धुहरू, तपाईँहरू दायाँ बायाँ बसिदिनु होला, किनकि गोरु अब हारजित हुने स्थिति छ। यो बेलामा गोरु दौडिन सक्नेछ। त्यसैले दर्शक महानुभावहरू, हाम्रो चारौँ हल गोरु प्रतिस्पर्धी भइसक्यो। अब पाँचौँ हल जुधिरहेको छ। छैटौँ हलमा अर्जुन भण्डारी वडा नम्बर 7, बाबुलाल श्रेष्ठ वडा नम्बर 7। धन्यवाद।
धन्यवाद। गोरु भाग्ने क्रममा हाम्रा दर्शकहरू घाइते हुन सक्छन्। त्यसैले हामीले पाँचौँ हल गोरुहरू हारजित भइसकेको छ। हाम्रो अनुगमन समितिले रिजल्ट दिएपछि हामी यस मञ्चबाट घोषणा गर्नेछौँ। स्वयंसेवक साथीहरू र सुरक्षाकर्मी साथीहरू यस मञ्चभन्दा अगाडिका साथीहरूलाई सुरक्षित स्थानमा।
गोरुको
मैले क्यामेरा नलिएको आइदिएँ।
भिडन्तलाई देखाइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, गोरु भिडन्तसँग जुझिरहेको छ। आदरणीय हाम्रो आजका माननीय प्रमुख अतिथिज्यूलाई मैले निमन्त्रणा गर्न जाँदाखेरि मैले भनेको थिएँ, दाइ हामी कहाँ गोरु जुधाई भव्य हुन्छ भनेर भनेको थिएँ। उहाँले मलाई जिस्केर भन्नुभएको थियो, कसरी जुझ्छ तिमीहरूको गोरु। आदरणीय हामीले प्रमुख अतिथिज्यू माननीय रक्षा मन्त्रीज्यूलाई हामीले आज आफ्नो आँखाले अवलोकन गराइरहेका छौँ प्रत्यक्ष रूपमा। आदरणीय भएको हो, हामीले त्यो जोडिरहेका छौँ भने उहाँहरूले 62-63 सालमा हाम्रो गोरु जुधाई हेरेर गएर उहाँहरूले गरेर अहिले 1849 जोडिरहनु भएको छ। आदरणीय दर्शक महानुभाव, इतिहास त्यसरी इतिहासको पाना त्यसरी नपल्टाइदिनु हुन पनि सम्बन्धित आयोजकलाई म अनुरोध गर्न चाहन्छु। र यो गोरु जुधाई कार्यक्रम अहिले धादिङको खाल्टा गाविस र नुवाकोट गाविस पनि भइरहेको छ र नुवाकोटको पनि कविलास गाविसमा पनि भइरहेको छ। र आदरणीय दर्शक महानुभावहरू, मास्लो बाटोबाट आएको गाडीलाई अगाडि।